सोधेँ, कहाँसम्म जाने हो?
महेन्द्र चोकसम्म।
महेन्द्र चोक भने कहाँ हो?
अगाडि।
हिँड अन्त, म पनि पुऱ्याउँछौ?
बस्नु त।
ल, भाइले मलाई यहाँनिर साइकलमा छोडिदिनु आँटेछ। ल, कहाँ खुट्टा राख्ने ठाउँ छैन कि क्या हो?
छैन।
भाटभटेनी, भाटभटेनी। त्यसो अस्ति हामी लिखित परीक्षा सँगै दिएको, आज फेरि ठ्याक्क सँगै भेट्यो। अहिले हामी जाँदैछौँ दुईजना अगाडि बसेर।
साथी साथी मिलेर।
साथी साथी, अब म्यादीमा चाहिँ कता कता परिने हो अब?
थाहा छैन।
इन्टरभ्यूमा फ्याल्छ होला है कि के गर्छ? खासै फ्याल्छ।
इन्टरभ्यूमा पनि फ्याल्छ।
नफ्याल्नु पर्ने हो।
खासै त फ्याल्दैन अरे।
खासै फ्याल्दैन अब। Hello everyone, welcome to my new vlog. आज चाहिँ म जाँदैछु म्यादीको इन्टरभ्यू दिनको लागि। अस्ति फर्म भरियो, अनि हिलोमा कुदियो, अनि लिखित परीक्षा पनि दिइयो। आज 24 गते, अनि आज इन्टरभ्यू हुन गइरहेको छ इनरुवामा। अनि अहिले म ठ्याक्क इटहरीमा छु, अनि जानुपर्ने चाहिँ इनरुवा हो। अनि इनरुवाको लागि चाहिँ यहाँ अब इटहरीबाट म्याजिक पक्रिनुपर्छ। म्याजिकले 60 रुपियाँ लिन्छ इनरुवासम्मको। म चाहिँ अहिले यो म्याजिकमा छिरिसकेको छु। म्याजिकमा आइसकेको छु। अनि यहाँ मान्छे हाल्दैछन्। मैले चाहिँ यहाँ मेरो साथीलाई भेटिरहेको छु। अस्ति हामी लिखित परीक्षा सँगै दिएको, आज फेरि ठ्याक्क सँगै भेट्यो। अहिले हामी जाँदैछौँ दुईजना अगाडि बसेर।
साथी साथी मिलेर।
साथी साथी, अब म्यादीमा चाहिँ कता कता परिने हो अब?
थाहा छैन।
इन्टरभ्यूमा फ्याल्छ होला है कि के गर्छ? खासै फ्याल्छ।
इन्टरभ्यूमा पनि फ्याल्छ।
नफ्याल्नु पर्ने हो।
खासै त फ्याल्दैन अरे।
खासै फ्याल्दैन अब। उस्तै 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 गोक्तेहरूलाई चाहिँ फ्याल्ने हो क्या इन्टरभ्यूमा।
अब त्यही पनि
केही नआउनेहरूलाई।
तर उयो हिजोको म्यादीहरूलाई चाहिँ के सजिलो सजिलो सोध्यो होइन। अब हामी त नयाँ म्यादी हो होइन, नयाँ म्यादीलाई त अप्ठ्यारो अप्ठ्यारो नै सोध्छ नि। अब भुकु म्यादीहरूलाई त सोध्दैन नि त त्यस्तो इन्टरभ्यूमा।
त्यही त, अब हेरौँ।
हामीलाई त गाह्रो गाह्रो नै सोध्छ।
गाह्रो गाह्रो सोध्छ, अब हेरौँ के हो कस्तो हुन्छ।
उसले चाहिँ भन्दै थियो, हिजो उसले चाहिँ म्यासेज गरेर भन्दै थियो, त्यस्तो केही सोध्दैन फ्याल्दैन भनेर भन्दै थियो। अब हामी नयाँ र पुरानोमा मिल्दैन।
कसले, कसले? यस्तो हो नि त, पुरानोहरूलाई त अब त्यसै अनुसारको सोध्छ होइन। नयाँहरूलाई चाहिँ अब नर्मल्ली अब हामी अब किनकि रनिङहरू सबै गरेर आएको हो नि त, अनि मेहनत छ हाम्रो। त्यति साह्रो त्यति साह्रो नफ्याल्ला।
मेहनत त छ। अब त्यही पनि, अब मेहनत त छ, अब
हामी त बा हिलोमा कुदेर
एकछिन हौ, रोक्ने ठाउँमा रोक्छ। के ड्याङ ड्याङ हानेको?
ड्याङ ड्याङ नहान्नु है। अनि हाम्रो यहाँ साथी चाहिँ के भन्छ, इनरुवा पुगेर पनि फर्केर एडमिट कार्ड बिर्सेर फर्किनु भएछ।
डकुमेन्ट्सहरू बिर्सेर,
अनि ठ्याक्कै जुरेको क्या हामीलाई है सँगै जानलाई।
सँगै जानलाई।
अनि अब हामी बाइचान्स, अब बाइचान्स होइन, लगभग लगभग 80% त म्यादी लाग्छौँ होइन। अब आजको इन्टरभ्यूलाई 20%लाई उयो डिपेन्ड गर्छ।
मैले अस्ति नै कि म्यासेजमा क्या उयो गरेको थिएँ नि त, अनि thank you ma'am भनेर म्यासेज गरेको थिएँ क्या। अनि त्यो म्यामले के भन्यो भने, अझै 800 जना फ्याँकिनै बाँकी छ, तिमीहरूलाई उयो यसमा पास भएर मात्रै हुन्छ भनेर भन्नुहुँदै त्यो म्यासेज उयो गरेर।
अझै 800 फ्याँक्छ।
कमेन्टमा रिप्लाई दिनुभएको थियो क्या।
अनि उयो के भन्छ, भुपू पनि त फ्याल्छ नि त, भुपूहरू त पुरै लाँदैन नि त, भुपूहरूलाई पनि।
हो, लाँदैन र?
लाँदैन नि, कहाँ भुपू पुरै लाँदैन नि, फ्याल्छ कति कतिलाई। अनि तपाईँले म्यादीको पैसा चाहिँ के गर्ने सोचमा राख्नु भएको छ? के गर्ने विचार छ म्यादीबाट आएको पैसा?
अब म्यादीको पैसा अब त्यतिखेरै सोच्ने नि, अहिले त सोचै बनाएको छैन। अब भिडौँ न मात्रै, भिडेपछि त हो नि, नभिडिन्जेलसम्म त कहाँ हो र, अहिले अझै बाँकी नै छ।
अन्त नि। अब यही इन्टरभ्यू त बाँकी हो होइन?
इन्टरभ्यू बाँकी छ, त्यसपछि ट्रेनिङ।
अनि मेडिकल पनि गर्छ? ट्रेनिङमा त अब भइहाल्छ, ट्रेनिङ त अब लागेपछि त ट्रेनिङ गराउने हो।
अब ट्रेनिङको कहाँ पर्छ थाहा छैन।
आफ्नो ठाउँमा भन्दा हुन्छ अरे त नि।
यहीँनिर हुन्छ, हाम्रो त यहीँ इटहरीमै हुन्छ होला।
के?
ट्रेनिङ जिल्ला जिल्लामा गराउँछ अरे नि त ट्रेनिङ।
जिल्ला जिल्लामा होइन।
कुन ठाउँमा चाहिँ फ्याल्छ त्यही ठाउँमा गराइरहेछ।
हामीमा त
जस्तै यो इनरुवाको अब सुनसरी हो नि त होइन?
अब आफूलाई कुन पोस्टमा राखिदिन्छ त्यहीँ तालिम गराउँछ।
त्यही यता गराउँछ।
कुन ठाउँ
जिल्ला जिल्लामा होइन र?
अब यहाँ चाहिँ
यस्तो हो क्या, जस्तै म धरानको भएँ नि, 10 दिन ट्रेनिङ हुन्छ होइन, अनि तपाईँलाई कहाँ सजिलो हुन्छ ट्रेनिङ गर्नुलाई भन्छ। अनि 10 दिनको दिनसम्म चाहिँ अनि त्यो उनीहरूले उयो भनिदिन्छ क्या, सजिलो जहाँ हुन्छ त्यहीँ राखिदिन्छ क्या।
तपाईँको ड्युटी
त्यसपछि चाहिँ
आफूलाई सोधेर राखिदिन्छ।
ट्रेनिङको दिनमा, ट्रेनिङको बेला मात्रै, त्यसपछि उता चाहिँ अनि कहाँ कहाँ लगिदिन्छ लगिदिन्छ। अनि झन् यो मङ्सिर, अनि यो मङ्सिर 6 गते झन्, ए, मङ्सिर 4 गते झन् आमामा यति 24 घन्टामा 24 घन्टा खट्नुपर्छ भन्दै थियो।
हो त,
त्यत्रो हुन्छ अरे।
सबै।
आया, म त मर्छु होला त आँखा पोलेर।
आए, मर्दैन नि, केही छैन।
त्यही भएर त पैसा पनि अलि धेरै हालिदिएको छ त।
अनि
नभए पोहोरको सालमा त 45,000 मात्रै हालेको थियो नि त, यसमा त 50,000 छ।
पैसा पनि खासै 51,000 भन्यो नि त, मुलाहरू 1,000 रुपियाँ खायो होला।
अनि खानामा काट्छ नि त फेरि।
अनि खानामा
खानामा, कपडामा, जुत्तामा।
साला एउटा यो सरकार भनेको महाखतम त्यहाँ जब खट्छ भने उसको रोज भने जति दियोस् न, र सरकार उसलाई खाना र यताउता गर्न दिन सक्दैन, कति हजार लाग्छ।
6,000 रुपियाँ ड्रेसको त्यत्रो लुगा, त्यो ड्रेसलाई 6,000 पर्दै परेन त, हावामा त्यो
यो हाकिमहरू खाइदिन्छ क्या माथि माथि।
खाइदिन्छ खायो त। 6,000 रुपियाँ पर्दै पनि त्यत्रो लुगालाई।
मेरो साथीले फोन पनि गरेको छैन। म त यिनीहरू यहाँ हेर्नु के पोखे सबै भिज्यो।
कोही हो के कोही छैन त, तपाईँ नै उताबाट भिजेर आउनुभएको त।
ए त्यसो भए म अटोमै भिजेर आएछु, भिजेछ सबै।
हामी जाँदैछौँ गफ गर्दै गर्दै 40 दिन।
कति एक महिनाको लागि हो?
इटरीको भाटभटेनी देखिन थाल्यो। भाटभटेनी यहाँ एकदिन केएफसी खान आउनु पर्ने छ, लास्टै महँगो छ अरे तर केएफसी।
त बा छोडिदेऊ न, कस्तो महँगो रहेछ।
भाटभटेनी, भाटभटेनी।
भयो।
हामी चाहिँ अहिले फाइनली झुम्का आइसकेको छौँ।
घर गएर आएर, घर गएर पुगेर सामान लिएर जाँदैछु।
झुम्का, झुम्का है, यो चाहिँ झुम्का।
झुम्का यिनीहरूमै छ।
फेरि यसले
म्याजिकलाई टप दिउँ, यसलाई टप दिउँ, यसलाई टप दिउँ, टप दिउँ, टप दिउँ।
कुन टिकटक? अनि त्यो त लेख्दा के भयो?
ला गइहाल्यो नि छोडेर।
के को के लेखेको थियो र कुनमा लेखेको थियो त?
अब्बर कुदायो। अहिले म चाहिँ जाँदैछु यहाँ इन्टरभ्यू दिनलाई यो सफारीबाट। यहाँ 20 रुपियाँ गोटा लियो हामीलाई, चारजनालाई 20 रुपियाँ गोटा लिइरहेछ। हामी चारजना जाँदैछौँ हाम्रो स्टेडियम, हजुर स्टेडियम जाँदैछौँ। आज इन्टरभ्यूमा के के सोध्छ थाहा छैन पनि।
म त पुरै आएछु त नि ला।
हजुर मास्क खोल्नु, मास्क खोल्नु।
मास्क खोल्दिनँ म त, चिनिन्छ नि फेरि।
अनि चिनेर केही हुँदैन। जाँदैछौँ। अब खर्च चाहिँ निकै भइसक्यो, अब पास हुनेको होइन, 1000-1200 खर्च भइसक्यो।
के के सोध्छ है।
खाजा पनि खाएको छैन, बिहान बिहानै
मेरो त त्योभन्दा धेरै
बिहान बिहानै छ। अनि खाजा पनि खाएको छैन। अब स्टेडियम जाने, अब भित्र त भिडियो गर्नु दिँदैन पनि।
दिन्छ।
हाम्रो यहाँ चाहिँ इन्टरभ्यू हुँदैछ म्यादी प्रहरीको। यो मैले चाहिँ फाइनल्ली यो इन्टरभ्यू दिएर आइसकेँ। खासै केही सोध्नु त सोध्दैन, तर अब जति पढेको हो त्यो पढेको कुरामा के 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 सोध्दो रहेछ। मुलाहरू निकै पढेर बसेको हुन्छ जस्तो गरी सोध्छ। अनि मलाई चाहिँ त्यही एकाउन्ट, टाइप्स अफ एकाउन्टहरू सोध्यो हाम्रो। अनि यो के भन्छ, अनि फादर्स अफ इकोनोमिक्सहरू सोध्यो। अनि के भन्नुपर्ने के भनेछु र पनि फेरि अन्तिममा भने। अनि अलिक नर्भस भएको थिएँ। अनि अरूहरू केही सोध्दैन, मान्छेहरूको अलिकति उयो हेरेर पनि सोध्दो रहेछ क्या, मान्छेहरूलाई हेरेर हुलिया हेरेर पनि सोध्छ रहेछ। अनि एउटाले चाहिँ कस्तो भन्नाले अलिकति कस्तो कस्तो भएर आएको थियो नि त। अनि ड्रेसअपहरू पनि खासै अलिकति त्यो पेन्टहरू पनि हिलैसरी बनाएर आएको थियो, अनि फोरी फोरी भएर आएको थियो। त्यसलाई चाहिँ सोधेको सोधै सोधे, कहाँसम्म जाने हो?
महेन्द्र चोकसम्म।
महेन्द्र चोक भने कहाँ हो?
अगाडि।
हिँड अन्त म पनि पुऱ्याउँछु।
बस्नु त।
ल भाइले मलाई यहाँनिर साइकलमा छोडिदिनु रहेछ। ल कहाँ खुट्टा राख्ने ठाउँ छैन कि क्या हो?
छैन।
ल भाइले मलाई तान्दैछ। कस्तो भयो भाइ इन्टरभ्यू?
ठिकै भयो।
ठिकै भयो, पास भइन्छ होला।
होला।
अनि एउटालाई चाहिँ ओभर सोधिदिएको क्या, सोधेको सोधेको गरेर।
अँ।
अनि त्यो हामीभन्दा अगाडिकोलाई क्या, मेरो अगाडिकोलाई मलाई चाहिँ अनि त्यही एजुकेसनल कुराहरू सोध्यो। अनि बिबिएसहरूको पढेकोहरूको लागि अलिकति ठाउँ छ, 2 मार्क्स कि 3 मार्क्स छ भन्दै हुन्थ्यो। अब खोइ कति मार्क्स दिनुभयो, अब आउँछ होला नाम।
अनि तपाईँ कहाँसम्म जानुहुन्छ त?
म धरानसम्म
ए, त्यहाँबाट गाडी भेटिहाल्छु महेन्द्र चोकबाट।
हो। ल भाइले मलाई भाइको घर चाहिँ कहाँ हो?
रामधुरी 9 भलुवारी।
ए ठिक छ। अनि म्यादीमा लाग्ने विचार गरेछौ, कस्तो हुँदैछ अनि म्यादीको यताउति अब के सोचेको छौ? पास भइन्छ होला नि होइन?
हुन्छ, अब सबैमा पास भयो, अब यो मात्रै बाँकी रह्यो।
इन्टरभ्यूमा खास चाहिँ मान्छे फ्याल्दैन क्या, फ्याल्नु चाहिँ कमै फ्याल्छ, उस्तै लट्ठुहरूलाई चाहिँ फ्याल्छ।
त्यही त।
अब हामी बोल्नेहरूलाई चाहिँ फ्याल्दैन, बोलेकोहरूलाई चाहिँ फ्याल्दैन क्या खास चाहिँ।
अँ अँ
कन्फिडेन्स, अलिक कन्फिडेन्सको साथ दिनुपर्छ।
अँ
इन्टरभ्यू भनेको कन्फिडेन्सको साथ दिनुपर्छ, फ्याल्दैन क्या इन्टरभ्यूमा।
त्यही।
हाम्रो दिदीबहिनीहरू इन्टरभ्यू दिएर आउँदै हुन्छ।
कसै कसैले मात्रै नागरिकता माग्छ, नत्र माग्दैन नागरिकता त्यहाँ।
मान्छे लिन्छ क्या, टेन्सन छैन। के भनेको चाहिँ?
यहाँभित्र कसै कसैलाई मात्रै माग्छ त्यो नागरिकता।
त्यो मान्छे हेरेर माग्दो रहेछ क्या, अलिकति राम्रो, अलिक राम्रो भएर आयो भनेहरूलाई नमाग्दो रहेछ।
अँ अँ
एउटाले त जबरजस्ती माग्दियो क्या।
अँ
ए
तपाईँलाई म बसै चोकमा छोडिदिन्छु त। यहाँ सिधै बसै चोक निस्किन्छ नि त।
यो चाहिँ हाम्रो यो कुन चोक हो भाइ?
यो गोल चोक।
गोल।
अँ
यो चाहिँ गोल चोक अरे, इनरुवाको गोल चोक। गोल चोक। भाइले साइकल पेलेको पेलेको छ यहाँ, म यसरी बसिरहेको छु। भाइ डह्रो रहेछ जे होस्, म अलिक हेभी छु, भाइले तान्दैछ टुइँ कहाँ टुइँ। तेर्सो बाटो छ, मजाले तान्दैछ यहाँ। अब हामी भाइ महेन्द्र चोक निक्लिने होइन?
होइन, तपाईँलाई म बस चोक छोडिदिन्छु, अनि म सिधै महेन्द्र चोक जान्छु।
ए महेन्द्र चोक भनेको कता हो?
योभन्दा अगाडि।
ए उता पिपल भएको ठाउँ हो?
अँ
ए नभए हामी डाइरेक्ट त्यतै गएको भए भइहाल्थ्यौँ, उताबाट त, उताबाट क्या गेटबाट।
अँ
तिमीले मेरो लागि यहाँ ल्याइदिएको?
अँ
ए ल, यो चाहिँ महेन्द्र चोकको गेट हो।
होइन, बस चोक हो त।
बस चोक।
अनि
ए अहिले चाहिँ म यहाँनिर यो इनरुवा चोकमा छु। यो चाहिँ बस चोक अरे, इनरुवा चाहिँ अलिकति अगाडि हो कि उता कता हो। अनि जस इन्टरभ्यू दिएर आइयो, अब हेरौँ के हुन्छ रिजल्ट। अब म यहाँ गाडी चढ्छु, धरानको गाडी पायो भने पायो, नत्र इटहरीसम्मको गाडी चढ्छु, इटहरीदेखि धरान जान्छु म। अब म बाटो काट्दैछु, बाटो काट्दैछु, बाटो काट्दैछु। अनि यहाँदेखि प्रकाशपुरको भाडा चाहिँ 70 रुपियाँ लिन्छ अरे, 70 रुपियाँ भाडा लिन्छ अरे प्रकाशपुरको।